मैले छुटाउनै नहुने कुरो के हो भने शिक्षकहरूको पेन्सन खोसिएको छ। शिक्षकहरूको पेन्सन खोस्ने कानुनी आधारहरू के के हुन्? नेपाल सरकारले तपाईहरू यो यो आधारले गर्दाखेरि पेन्सन वञ्चित हुनुभयो भनेर भनिदियोस्, हामी पेन्सन पीडित साथीहरू आन्दोलन छोड्न तयार छौँ। म भन्छु पेन्सन पाउने आधारहरू हाम्रो के छ भने शिक्षा ऐन 2028 को व्यवस्था अनुसार हामी नियुक्त भएका छौँ, शिक्षा नियमावली 2059 को व्यवस्था अनुसार हामी नियुक्त भएका छौँ। त्यसमा प्रष्ट लेखिएका सेवा सुविधाहरू पाउनुपर्छ। अब नेपाल सरकारले एउटा योगदानमा आधारित निवृत्ति भरण कोष ऐन भनेर 2075 मा लिएर आएको छ 4 गते। त्यो ऐनमा लेखिएको छ परिच्छेद 4 मा सहभागी हुने भनेको छ। सहभागी हुने बुँदामा शिक्षकलाई सहभागी गराएकै छैन भने पेन्सन कसरी काट्न सक्छ? त्यही परिच्छेदमा, त्यही ऐनको परिच्छेद 5 मा शिक्षकले निवृत्ति भरण पाउने भए यही कोषले दिने, योगदानमा आधारित कोषले दिने भनेर लेखिएको छ। अब नपाउने भनेर लेखेकै छैन, दिने भनेर पनि लेखेको छ। अनि यी मन्त्री परिषदका केही चाहिँ झुन्डहरूले गर्दा 76 सालपछि साउन पछाडिका नियुक्तिलाई पेन्सन नदिने शिक्षकलाई भनेर हुन्छ र सर? यो त अन्याय हो नि त, हामीमाथि अन्याय हो, आम शिक्षकहरूमाथि चाहिँ न्याय खोसिएको हो। त्यस कारणले गर्दा हामी न्यायको निम्ति लडेका छौँ, न्यायको निम्ति लड्नुपर्छ, तमाम शिक्षकहरूले पेन्सन पाउनुपर्छ। यो र ऊ अहिले नियुक्ति भएको र उहिले नियुक्ति भएको भन्ने आधार छैन। त्यस कारणले सबै शिक्षकहरूले पेन्सन पाउनुपर्छ भन्ने हाम्रो माग छ। अझ मैले तपाईँलाई सम्झाउनु पर्ने कुरो के छ भने योगदानमा आधारित निवृत्ति भरण कोषमा लेखिएको अनुसार त्यसलाई आधार नमानिकन अस्ति हाम्रो महासङ्घको गद्दारहरूले गरेको सम्झौतामा लेखिएको छ 2076 साल साउन 1 गतेबाट नियुक्ति भएकालाई पेन्सन नदिने, निजामती सोसरका निजामतीलाई लागू भएको मितिबाट लागू गर्ने भनेको छ है। निजामती सोसरह लागू गर्ने, सेवा सुविधा चाहिँ नगर्ने, नियुक्ति मिति चाहिँ लागू गर्ने। किन त्यसो भन्ने भने निजामती कर्मचारी ऐन, त्यस्तै सैनिक सेवा ऐनको चाहिँ पहिल्यै संशोधन भइसकेको थियो, उनीहरू माने। हाम्रो ऐन चाहिँ संसदमा छ अनि सेवा सुविधा चाहिँ त्यो पासै नभइकन कटौती गर्न मिल्छ? मिल्दैन नि सर। यो अन्याय हो। सम्पूर्ण शिक्षकले न्याय पाउनुपर्छ। इसिडीदेखि लिएर गएर राहत, बाल विकास, हिस्टुन, हामी 7 घटकहरू यो आन्दोलनमा छौँ। सबै आन्दोलनका शिक्षक साथीहरूले पेन्सन पाउनुपर्छ, पेन्सन खोज्न पाइँदैन। यो चाहिँ हाम्रो।